खोजनीति गरी महानगरपालिका बाटोघाटोको रूपमा प्रयोग गर्ने हो, त्यो कुरामा स्पष्ट रूपमा कुरा अहिलेको तत्काल अवस्थामा आएको छैन। नम्बर 1। नम्बर 2, फिर्के खोला कोही 20 मिटर छ, कोही 30 मिटर छ। त्यो 6 मिटर लागू हुनैपर्ने कुरामा म मेयर साहबजीलाई के अनुरोध गर्न चाहन्छु भने त्यो 6 मिटर फिर्के खोलाको चाहिँ किनारबाट हो कि बिच सेन्टरबाट हो, कताबाट हो, हामी अन्यलमा छौँ। म सम्बन्धित क्षेत्रको फिर्के छेउमै भएको हुनाले मसँगै लगायत अरू सबै साथीहरूको पनि मैले प्रतिनिधित्व गरेर मैले यो आवाज उठाएको प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। नम्बर 3, यो महानगरपालिकाले यो जुन घर नक्सा चाहिँ सम्पन्न नभएकाको 300% चाहिँ कर लगाएर चाहिँ जुन तपाईँले 7 अरब 15 करोडको चाहिँ हिसाब योजना गर्नुभएको छ, म के अनुरोध गर्न चाहन्छु भने कमसेकम त्यत्रो रकम चाहिँ तपाईँको चाहिँ महानगरपालिकाको सफलताको लागि के हो भने केही तपाईँहरूले विचार गरिदिनु भने तपाईँले चाहिँ 300 होइन 200 गर्नु न, मान्छे टोटल्ली रूपमा चाहिँ आफ्नो घर नक्सा नभएका मान्छेहरू त्यहाँ घर नक्सा बनाउन दर्ता गर्नको लागि जान्छन्। अर्को कुरा के हो भने तपाईँले 3500 चान्चुन फुटको चाहिँ जग्गालाई चाहिँ तपाईँले मिनिमम रूपमा चाहिँ लिनुहुन्छ। यहाँ न्यु रोड लगायत अरू अरू ठाउँको चाहिँ बिल्डिङहरू 8 तले, 9 तले, 10 तले, ती बिल्डिङहरूलाई तपाईँले कति शुल्क लगाउनु भएको छ, त्यसको जानकारी पनि जनताले यहाँ पाएको छ। उनीहरूले कमसेकम त्यही 35 फिट लगायतको चाहिँ कर उहाँहरूले तिर्नु भएको छ। म यो कुरो सबै पोखरेली जनतालाई म अनुरोध गर्न चाहन्छु। अर्को कुरो पनि तपाईँको यो पहिला यो कर समायोजन हुने बेलामा वडा वडामा हामीले पठाउनु भएको थियो। त्यो वडामा पठाउँदाखेरि के भनिएको थियो भने लास्टमा हाम्रो वडाबाट वडा नम्बर 8बाट अन्तिममा पास भएको कुरा हो। हामीले रोकेका थियौँ, यो कर चाहिँ लाग्यो चाहिँ ज्यादा भयो भनेर हामीले रोकेका थियौँ। त्यहाँ के भनियो भने हरेक 5 वर्षमा यो चाहिँ घट्दै घट्दै जान्छ, तपाईँहरू आत्तिनु पर्दैन, तपाईँहरूको यो हरेक अलि बुझाएको चाहिँ रकमको घट्दै तल आउँछ भनेको भएर हामीले त्यहाँबाट चाहिँ ल ठिकै छ, महानगरपालिका विकास निर्माणको काम हो ल भयो भनेर पास गरियो। हो यो कुराको सम्पूर्ण चाहिँ जानकारी हामीलाई चाहिँ यो महानगरले पूर्व चाहिँ एउटा मिटिङै नराखिकन तपाईँहरूले आफ्नो ढङ्गले तपाईँले चाहिँ कर लागू गर्नुभयो। अर्को सकारात्मक कुरा म यहाँबाट भन्न चाहन्छु, महानगरपालिकाले जुन अहिले तपाईँको नेतृत्वमा चाहिँ भएको चाहिँ यो बस पार्क छ, यो सबै चाहिँ नेपाल अधिराज्यकै एउटा उत्कृष्ट बस पार्क बन्न लागेको छ। त्यो मानेमा म तपाईँलाई हार्दिक धन्यवाद दिन्छु। र अर्को हार्दिक धन्यवाद दिनुपर्ने वक्ताहरू पनि हाम्रो वडा नम्बर 8को अध्यक्ष रुद्रनाथ बराल अनि 7का अध्यक्ष राममोहन आचार्य अनि 26को अध्यक्ष तपाईँले नेतृत्व गरेर चाहिँ जिम्मा दिनुभएको नरेन थापा, उहाँहरू अध्यक्ष लगायत फिर्के खोलासँग सम्बन्धित भएका वडा अध्यक्षहरूलाई पनि म हार्दिक आभार दिँदै बिदा हुन्छु। हवस्, धन्यवाद।
यो पोखरा बस पार्कलाई जुन तदारुकताका साथ बनाउने अभियानमा हुनुहुन्छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यो उत्पादनै भएन भने खाने के हो मेयर साहब? बाँदरले त यो ग्रामीण भेगलाई त पुरै विस्थापितै गर्न लागिसक्यो। यो बाँदर नियन्त्रणका लागि महानगरपालिकाको योजना के छ? यो समस्त कृषकको समस्या हो। र अर्को कृषकको समस्या चाहिँ मैले राख्न चाहन्छु, तराईका जिल्लाहरूबाट सस्तो मूल्यमा दुध लिएर आउने अनि यहाँ ल्याएर दुध लोकल दुध भनेर बेच्ने र यहाँका किसानहरू अब कहाँ जाने मेयर साहब? यो अनुगमन गर्ने कसले? 2 लाख 2,50,000 हालेर गाई भैँसी किनेर किसानले पाल्नु परेको छ, तर दुध चाहिँ बजारबाट तराईबाट ल्याएर यहाँ 100 रुपियाँमा दिन्छ, उसले 120 रुपियाँमा बेच्छ। अब यी किसानहरू कहाँ जाने? अहिले फलफुलका बेर्नाहरू यहाँ प्रशस्त राखिएको छ, त्यो लगेर रोप्ने कहाँ हो? रोप्यो बाँदरले खानै दिन्न। यो अब स्थानीय तहले गर्ने हो कि प्रदेश सरकारले गर्ने हो कि सङ्घ सरकारले गर्ने हो, यो नियन्त्रणका लागि चाहिँ अविलम्ब एउटा कदम चाहिँ चाल्नुपर्नेछ, नत्र केटाकेटी बचाउन गाह्रो भइसक्यो घरमा। अब यो चाहिँ एकदमै जटिल समस्या छ, यसलाई समाधान गर्नका लागि अनुरोध गर्दछु। यो दुईटा किसानको माग रह्यो। अर्को यो निजी विद्यालयहरूले शुल्क जति पनि लिन लागे, यसलाई चाहिँ बरु म वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, मेयर साहब सबैलाई अनुरोध गर्न चाहन्छु, निजी विद्यालयलाई वर्गीकरण गरौँ, क ख ग घ गरेर वर्गीकरण गरौँ, सूचकहरू बनाएर वर्गीकरण गरौँ र क वर्गको विद्यालयले कक्षा 5 को विद्यार्थीसँग यति शुल्क लिन पाउने, ख वर्गकोले यति लिन पाउने, यसो नत्र चाहिँ जसले जति पनि शुल्क लिने व्यवस्था भयो अनुगमन गर्न पनि एकदमै गाह्रो भइरहेको छ। मैले यो शिक्षा महाशाखाको सरलाई पनि यो कुरा गरेको थिएँ। यो चाहिँ अविलम्ब गर्नको लागि म अनुरोध गर्दछु। र यो वडा कार्यालयहरू मेयर साहब, यो मन्त्रालय जत्रा किन चाहियो? एउटा वडा कार्यालय मन्त्रालय जत्रो भवन किन चाहियो? यसमा चाहिँ अलिकति खर्च कम गरेर विकास निर्माणमा जोड दिउँ न। अहिलेका पछिल्ला क्रममा बनेका वडा कार्यालयहरू लगभग लगभग मन्त्रालयभन्दा अझै ठुला छन्। त्यसलाई चाहिँ अलि विचार पुऱ्याउँ र विकास निर्माणमा चाहिँ जोड दिउँ। यहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृतले अहिले देखाउनु भयो त्यहाँ, तर राजस्व प्रणालीको कुरा गर्दाखेरि सङ्घ सरकार र प्रदेश सरकारबाट आउने अनुदानको हिसाब किताब लगभग लगभग मिलेको छ, केही 4-5% मात्रै तलमाथि होला। तर जुन आन्तरिक स्रोतबाट छुट्याइएको छ त्यसमा त 2 अर्ब 3 करोडको फरक छ। यो अनुमानित चाहिँ अलि मेल खाएन कि कहाँनिर फेल भयो हामी? यो 20-25% भन्दा माथि गयो भने त त्यो असफल भएको पनि मानिन्छ। यति धेरै फरक पर्ने गरेर योजना नबनाएको भए राम्रो हुन्थ्यो, मेरो अनुरोध छ। अनि राजस्व प्रणाली यो सिस्टम छ, यो एकदमै स्लो। मै मेरो वडा नम्बर 21मा, वडा नम्बर 21को प्रतिनिधि अध्यक्ष हुनुहुन्छ, दुईचोटि गएँ कर तिर्छु भनेर, खोइ सिस्टमै चलेको छैन, त्यहाँ नाम फर्म भरेर छोड्नुहोस् हामी फोन गरेर बोलाउँछौँ भन्ने भयो। यो पैसा तिर्छु भन्दाखेरि पनि समयमा तिर्नु नपाइने, यो पनि अलि समस्या भयो। यसलाई चाहिँ अलिकति ध्यान दिन पाए राम्रो हुन्थ्यो कि भन्ने हो। अर्को चाहिँ यो पोखरा घर छ। म साहित्यको विद्यार्थी पनि भएको हुनाले पोखरा घरको एउटा सभा हल छ। त्यो सभामा यो पोखरामा विभिन्न साहित्य, सङ्गीत र कला सम्बन्धी गतिविधिहरू हुन्छन् प्रत्येक शनिबार जसो। त्यो सभा हललाई चाहिँ यो साहित्य, कला र सङ्गीतका गतिविधि गर्नलाई निःशुल्क गर्न सकियो भने कति राम्रो हुन्थ्यो। अहिले हेर्ने हो भने एउटामा कार्यक्रम गर्दाखेरि कार्यक्रम गर्नै नसक्ने, साहित्य कला र सङ्गीतसँग आबद्ध संस्थाहरूले कार्यक्रम गर्नै नसक्ने अवस्था छ। त्यहाँ एउटा माइकको व्यवस्था सहित गराएर त्यो हल निःशुल्क उपलब्ध गराइदिनको लागि चाहिँ म मेयर साहब र समस्त यो महानगर टिमलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, जाँदा जाँदै पोखरा 21को बासिन्दा म, मेयर साहबको सायद मेरो गाउँसँग घनिष्ठ सम्बन्ध पनि छ, केही बालापन पनि बित्यो होला त्यहाँ। त्यो 21 र 22 जोड्ने एउटा मात्रै बाटो छ। हामी प्रत्येक वडाबाट वडा जोड्ने बाटोलाई अलिक प्राथमिकता दिने भन्छौँ। 21 र 22 जोड्ने बाटो 2067 सालमा हामीहरूले स्थानीयले पैसा उठाएर खनेका थियौँ, अहिले जिउको त्यौँ छ। त्यसलाई चाहिँ त्यो कृषि गर्नेहरू त्यहाँ कृषिको सम्भावना पनि भएको ठाउँ हो, त्यसलाई चाहिँ अलिकति बजेटको विनियोजन गरेर व्यवस्थापन गर्न सक्यो भने त्यहाँ कृषि गर्नेहरूले पनि राम्रो अवसर पाउने थिए भन्दै यहाँहरू सबैलाई धन्यवाद।
आफूलाई नि लाज लाग्छ कि सायद मेयर साहबले पनि बोल्न नसक्नु भयो होला। मेयर साहब इभेन्ट सेन्टरमा कार्यक्रम गर्नुभन्दा पहिला यो हललाई पनि अलिकति हजुरको अन्तिम कार्यकाल छ, यसलाई चाहिँ अलिकति राम्रो बनाउनु होला मेरो अनुरोध छ। र म विशेष गरेर अन्य ठाउँको कुरा राख्न चाहिनँ, मैले सिमपानीको विषयमा चाहिँ कुरा राख्न चाहन्छु। र सिमपानीको विषयमा मेयर साहबलाई मैले बाटोको विषयमा पटक पटक ध्यान आकर्षण गरेको थिएँ र अहिले लगभग लगभग 95% काम भ्याइसकिएको छ। तर महानगरले मध्य पहाडी लोकमार्ग अन्तर्गतको त्यो जुन योजना हो, मेयर साहबले हेर्ने जुन कार्यक्षेत्र होइन होला, तर केही न केही, किनकि हाम्रै महानगरमा भइरहेको प्रोजेक्ट भएपछि केही न केही अस्तित्व महानगरले पनि लिनुपर्छ। त्यहाँ सडक बनेको लगभग 3 वर्ष 4 वर्ष लागेर पनि अहिले खाल्टाखुल्टी निर्माण सम्पन्न भएको छैन, खाल्टाखुल्टी परिसकेका छन्, ठेकदार जाने क्रममा छ। त्यो विषयमा पनि मेयर साहबले चाहिँ एकचोटि अनुगमन गरिदिनु होला। र अर्को कुरा भनेको हाम्रो चन्द्रबहादुरले पनि कुरा राखिसक्नु भएको छ टुडिएलको विषयमा। हाम्रो त्यहाँ राजनीतिक भागबन्डा हो कि के हो हामीले बुझ्न सक्दैनौँ, हाम्रो जनप्रतिनिधि पनि यहीँ आइसक्नु भएको छ। र यो जुन बाहिर टहराहरू बनाएका छन्, किनकि त्यो टुडिएल भनेको चाहिँ हाम्रो माछापुच्छ्रे गाउँपालिका, अन्नपूर्ण गाउँपालिका, मनाङ, सरी मुस्ताङ, पुष्प पर्वत लगायत विभिन्न जिल्ला जाने ठाउँ रहेको हाम्रो स्टार्टिङ पोइन्ट चाहिँ हामी टुडिएललाई हेर्छौँ। तर त्यहाँको सुन्दरता चाहिँ त्यहाँ भएको स्कुलले चाहिँ त्यहाँ टहरा बनाएर चाहिँ कमाइ खाने भाँडो बनाएको छ। यो विषयमा चाहिँ मेयर साहबको कार्यकालमा म आशावादी छु। मेयर साहब पछिल्लो समयमा निकै सक्रिय पनि हुनुहुन्छ। उहाँको कार्यकालमा ती टहरा भत्काइदिनु भनेको होइन, टहराले सुन्दरता बिगार्छ भन्नु खोजेको होइन, तर स्कुलले त्यो कमाइ खाने भाँडो बनाएको छ र त्यहाँ विभिन्न नियुक्तिहरू दिएको छ राजनीतिक भागबन्डाको आधारमा। त्यसलाई चाहिँ मेयर साहबले आफ्नो कार्यकालमा शिक्षा महाशाखाले खोज्नु भएको चाहिँ त्यसलाई चाहिँ त्यो भागबन्डालाई अन्त्य गर्नुपर्छ। त्यहाँ टिचरहरूलाई चाहिँ योग्य टिचर राख्नुपर्छ, राजनीतिक भागबन्डाको आधारमा होइन। त्यहाँ पार्ट टाइम टिचर भनेको छ, एउटै स्कुलमा 3-3जना भाइस प्रिन्सिपल राखेको छ। त्यो विषयमा पनि मेयर साहबलाई मैले यहाँ जानकारी गराउन चाहेँ। र अर्को कुरा भनेको मेयर साहबलाई मैले यहाँ महानगरमा करिब 6 महिना अगाडि एउटा निवेदन पनि पेस गरेको छु। टुडीखेलबाट यान्त्रिको पुलसम्म।
त्यहाँ लाइट चाहिँ निकै कम मात्रामा रहेको छ र वडाबाट पनि लाइट माग्न जाँदाखेरि त्यत्रो लामो क्षेत्रफलमा चाहिँ 15वटा मात्रै लाइट आउँछ। त्यही भएर यो विषयमा पनि मेयर साहब त्यहाँ लाइट चाहिँ राख्नु पऱ्यो, किनकि तपाईँले याद गर्नुभएछ कि नै जौवारीको जुन पुरानो चेकपोस्ट थियो त्योभन्दा उता गएपछि अहिले रोड बनिसकेपछि त्यो दृश्य एकदमै राम्रो छ। विभिन्न पर्यटकहरू त्यहाँ आएपछि बाइक स्कुटर अथवा गाडी रोकेर त्यहाँको भ्यूको चाहिँ फोटो खिच्छन् र मेयर साहबले पनि भन्नुभएको थियो त्यहाँ चाहिँ मुक्तिनाथ प्रवेशद्वार बनाउनुपर्छ, त्यसमा म एकदमै पोजिटिभ छु पनि भन्नुभएको थियो। तर त्यो चाहिँ राजनीतिकतामा पनि प्रस्तुत भयो, तर कार्यान्वयन चाहिँ भएन।
माननीय मेयरज्यू, नेपालको संविधानको धारा 30 ले प्रत्येक नागरिकलाई स्वच्छ र स्वास्थ्य वातावरणमा बाँच्न पाउने मौलिक हक सुनिश्चित गरेको छ। तर पोखरा महानगरपालिका वडा नम्बर 21 को जङ्गल क्षेत्रमा फोहोर फालिएको छ, जसका कारण उक्त फोहोर फुर्से खोलामा मिसिएर दोबिल्ला लगायत नजिकका क्षेत्रहरूमा पानी, वातावरण र जनस्वास्थ्यमा गम्भीर असर पर्ने चिन्ता व्यक्त भइरहेको छ। यस्तो अवस्थामा संविधानले प्रत्याभूत गरेको नागरिकको मौलिक हक ठोस फोहोर व्यवस्थापन ऐन र प्रचलित वातावरणीय कानुन परिपालन गर्दै महानगरले यो निर्णय कुन वातावरणीय अध्ययन र कानुनको आधारमा गरेको हो र यदि यसबाट वातावरण वा जनस्वास्थ्यमा क्षति पुग्यो भने त्यसको कानुनी तथा प्रशासनिक जिम्मेवार कसले वहन गर्छ? धन्यवाद।
तपाईँको आफ्नै वडामा करिब 20-30 रोपनीमा सरकारी जग्गामा वर्षौँदेखि सञ्चालनमा भइरहेको रिसोर्टमाथि आजसम्म किन कारवाही?